1 hour later.
यो रमेश अङ्कलको छोरा होइन र? के गरिरहेको यहाँ? हर्के, ए हर्के।
ए बिरे, के भयो? ए बिरे यार, त पो रहेछस्।
के हो यो?
यो सामान हो यार मेरो, यो हल्का यो टेन्सन भगाउने सामान।
के सामान?
यो हो कि, यो एउटा खानुपर्छ, पुरै टेन्सन साफ हुन्छ के साथी। ट्राई हान्ने होस्।
हर्के, मलाई त लास्ट टेन्सन भएको छ यार।
के भयो र?
लास्ट टेन्सन छ यार मलाई त।
ए, राम्रो समयमा आएर रहेछस् त यार। ल, खाना त अलि।
यार, म खान्न।
खाना खा, एक सरको खाना, त्यो अर्को दुनियाँ अर्को हुन्छ के। ल, ल, खा। मजा छ नि? कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो।
ल, खाना पर्छ है सधैँ यदि साँझ बेला आउँदै गरिस्। ल, हिँड आजलाई।
हुन्छ।
ल।
1 week later.
के गरेर हो त? कलेज आएको छैन आजभोलि, अनि के हो, के हो यो? के गरेर फाल्यो?
किन फालेको? तँलाई के मतलब? मेरो बाबाआमालाई त मतलब छैन, तँ को हो सिकाउने?
म त साथी हो नि त तेरो। के गरेर? ओए, बिरे। Hello, hospital? Doctor साहब, मेरो साथीलाई सम्झनु त हुन्छ नि है?
ए, आउनुभयो तपाईँ? ए, उहाँको मैले केस चाहिँ स्टडी गरेँ होइन, अपरेसन पनि भएको छ। स्थिति चाहिँ हल्का एकदम हल्का टेन्सनको नै छ। उहाँले चाहिँ, उहाँ कुनै यस्तो लागत औषधको उसमा दुर्व्यसनमा फस्नु भएको थियो र?
अँ, पहिला थोरै त्यतातिर लाग्ने खाने त्यस्तो भएको भइरहेको थियो।
अनि उहाँको शरीरमा होइन, हामीले ब्लड चेक गरेको, ब्लडमा चाहिँ कोकिनको मात्रा धेरै भेटेको छ। यो एकदम यस्तो केसहरूमा प्रायः जस्तो पुलिस स्टेसनमा पनि लान्छ होइन, तर उहाँ तपाईँले चिनेको मान्छे भएको कारणले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ हामी यहीँ नै राख्छौँ। उहाँको बेटर इम्प्रुभमेन्टको लागि चाहिँ हामीले उहाँलाई एउटा सुधार केन्द्रमा रिफर गर्न चाहन्छौँ। त्यही हो, उहाँ चाहिँ राम्रो मान्छे हुनुहुन्छ भन्ने म आश गर्छु। ल, म मेरो एउटा साथीको नम्बर कल गरिदिन्छु। उहाँ चाहिँ एउटा लागु दुर्व्यसनमा परेका जो बालबालिकाहरू हुन्छ नि, त्यहाँहरूको एउटा राम्रो दिगो भविष्यको लागि चाहिँ एउटा राम्रो काम गरिराख्नु भएको छ। उहाँलाई म कल गरिदिन्छु, उहाँ त्यहाँ चाहिँ लिएर जानुहोस् ल। हेलो म्याम, नमस्ते। सन्चै हुनुहुन्छ? ए, म नि सन्चै छु। अनि सुन्नुहोस् न म्याम, होइन, आज मेरो चाहिँ एउटा पेसेन्ट यता लागु पदार्थको सेवन गरेर चाहिँ बेहोस हुनुभएको थियो अथवा उहाँको अपरेसन गर्नु परेको छ। अनि उहाँ चाहिँ अब केही दिनमा चाहिँ ठिक भएर चाहिँ बाहिर निस्किनुहुन्छ। अँ, हजुर म्याम, यहाँ मेरै पेसेन्ट हो। त्यसैले चाहिँ म चाहिँ उहाँलाई चाहिँ हजुरको सुधार केन्द्रमा चाहिँ रिफर गरिरहेको छु ल। ए हस् म्याम, हुन्छ। Thank you ma'am. ल, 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 thank you.
Hello ma'am, नमस्ते। नमस्ते ma'am, how can I help you? मलाई चाहिँ डक्टर सुशीलले चाहिँ मेरो साथीलाई चाहिँ यहाँ हजुरकोमा रिकमेन्ड गर्नुभएको थियो, त्यही
ए, अँ, रिफर गर्नुभएको थियो। पहिला एन्ट्री गर्नुपर्छ है। हजुरको नाम?
उसको नाम चाहिँ बिरे, मेरो साथीको।
उहाँको चाहिँ एन्ट्री भइसकेको छ। हजुर चाहिँ बिलिङ काउन्टरमा गएर चाहिँ बिलिङ गर्दै गर्नुहोस्। उहाँ चाहिँ हाम्रो जिम्मामा हुनुभयो। हजुर चाहिँ ढुक्क बस्दा हुन्छ।
2 years later.
ओइ बिरे, कहाँ हो?
आइज बस, एक तान तान्न।
मैले त तान्न छोडिसकेँ यार, म त 2 वर्ष भयो पुनर्स्थापना केन्द्रबाट आएको भर्खर।
ए हो र? किन र, किन मन परेन?
के मन पर्ने, यसले त धेरै बेफाइदा छ नि, यो त खानुहुन्न, यसले त पारिवारिक अशान्तिदेखि लिएर मान्छेको ज्यान समेत जान सक्छ। यस्तो कुरा त छोड्नुपर्छ तिमीले पनि अब।
कहाँ धेरै कुरा गर्ने भए रहेछ। ल तान्न तान तान।
होइन, यो चाहिँ छोड्नुपर्छ तिमीले जसरी पनि, यो त खानुहुन्न, नखानु, खानु नहुने चिज हो यो त।
राम्रो कुरा गरेर तिमीले मेरो आँखा खोलिदियो यार। म पनि अब खाँदैन अरे, यस्तो नराम्रो कुरो रहेछ यो।
त्यही त साथी, यो कुरा खानुहुन्न, यो चाहिँ एकदम नराम्रो हो। यसले चाहिँ स्वास्थ्यको लागिदेखि लिएर धेरै बेफाइदाहरू गर्छ कि यसले। हामीले पनि अरूलाई यो ड्रग्स लिनुहुन्न भनेर चाहिँ जनचेतना चाहिँ जगाउन लाग्नुपर्छ हामीले।
ल म नि अब सबै कुरा छाडेर अब राम्ररी पढ्नुपर्छ। ल जाम घरतिर है।
ल, राम्रोसँग पढौँ, अगाडि बढौँ।
ल ल।
बिहानीले दिनको सङ्केत गरे चाहिँ हाम्रो यस घटनाको पात्र वीरेश सुध्रिए चाहिँ तपाईँ पनि आफ्नो जीवनमा परिवर्तन र एउटा सुखी जीवन चाहनुहुन्छ भने लागु पदार्थबाट टाढा नै रहनुहोस्। त्यसैले सावधान रहौँ, सतर्क रहौँ।
लागु पदार्थ नियन्त्रण ऐन 2033 को अनुसार
लागु पदार्थ उत्पादन, बिक्री, वितरण, सङ्कलन, ओसार पसार र सेवन गर्ने व्यक्तिलाई कानुनी रूपमा दण्ड सजायको व्यवस्था गरिएको छ।
त्यसैले सुखी, शान्त र समृद्ध समाजको अवधारणा गराउन
लागु पदार्थ दुर्व्यसनलाई निर्मूल पार्नुपर्छ। लागु पदार्थ नियन्त्रण हाम्रो अवधारणा, समृद्ध शान्त समाजको परिकल्पना।
लागु पदार्थ नियन्त्रण।
Say no to drugs and yes to life.